यति बेला चाहिँ तानसेन महोत्सव चलिरहेको छ गाइस है। तपाईँलाई म देखाउन चाहन्छु। तानसेन पाल्पामा रहेको चाहिँ यो तानसेन टुडिखेलमा चाहिँ आज तानसेन महोत्सव लागेको दोस्रो दिन पनि है गाइस। म देखाउन पनि चाहन्छु सबैजनालाई। यतातिर चाहिँ एकदम चलिरहेको छ है। तानसेन पाल्पाको रेल पनि कुदिरहेको छ। सबैजनाले देखाउन चाहे है। ल केपी बाले ल्याउन नसकेको रेल तानसेन महोत्सवले ल्याएको छ अहिले। ए रेलमा कुदेर पनि धेरैजनाले आफ्नो छोराछोरी सबैलाई कुदाइसकेका छन्। अनि यहाँ चाहिँ केटाकेटीलाई खेलाउने, ल हेर्नुहोस्, देख्नु त केटाकेटीलाई खेल्ने होइन रमाउने मौका चाहिँ अहिले यति बेला चाहिँ यहाँ टन्नै छ एकदम। धेरै नै पनि ल्याएका छन्। यहाँ पनि यो पनि रहेको छ, यो पनि आएको छ केटाकेटीलाई देखाउन चाहे तपाईँ सबैजनालाई। यतातिर यहाँ पनि रहेको छ।
यति बेला उहाँको ट्र्याकले धोका दिएको छ, उहाँको ट्र्याक बन्दैछ।
यता चाहिँ स्टेज चाहिँ अलि बेला भएको छैन मान्छेहरू आउने।
म यति बेला तपाईँहरूको माझमा बिहानदेखि हिजोदेखि उद्घोष गरिरहेका हाम्रा अतिथि कलाकारज्यूहरूको आगमन भएको छ। म उहाँहरूलाई स्टेजमा आमन्त्रण गर्न चाहन्छु।
आज मेलाको दोस्रो दिन खासै भिडभाड त छैन, तर पनि बिस्तारै बिस्तारै जनताहरू चाहिँ आउन लागिसकेको छ है।
सम्मान स्वरूप छाता ओढाएर छाता लगाइदिएर सम्मान गरिदिनको लागि मैले निर्वाण सेवा का हाम्रा व्यवस्थापकज्यूलाई म हार्दिक हार्दिक अनुरोध गर्दछु।
ल रेस्टुरेन्टहरू होइन, होटल लाइनहरू अनि आइसक्रिमहरू, गोलाहरू, कोलाहरू सम्पूर्ण सबै एकैतिर छ अहिले चाहिँ।
यति बेला हामीसँग अत्यन्तै लोकप्रिय कलाकार, लोकप्रिय लोकदोहोरी गायक डोटराज न्यौपानेको आगमन भएको छ।
यति बेला यो टुडिखेल पाल्पाको यो टुडिखेल तानसेन टुडिखेलमा चाहिँ ल
म स्टेजमा आमन्त्रण गर्न चाहन्छु।
हेर्न सक्नुहुन्छ केटाकेटीहरू मस्त कुदिरहेका छन् है।
कृपया सबैले ताली बजाइदिनु होला। हामी जतिजना छौँ त्यतिजनाले ताली बजाएर उहाँलाई साथ दिनुहोला। यसै गरी हामीसँग अत्यन्तै लोकप्रिय विभिन्न क्षेत्रमा सम्बद्ध हुँदै लाग्नुभएकी अत्यन्तै कुशल उद्घोषक प्रेरणा गिरीज्यूलाई पनि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु।
यता चाहिँ होटल पनि चाहियो भने है, खाना बस्नको भनौँ न।
यहाँलाई पनि सम्मान गरिदिनु होला र एकैछिनपछि म यो माइक्रोफोन पनि म उहाँलाई नै हस्तान्तरण गर्नेछु।
ल हेर्न सक्नुहुन्छ गाइस तपाईँहरू सबैजनालाई एकदम तात तातो एकदम ताजा माछा मासु, अब के के खान पर्ने सब कुरा सबै कुराहरूको एउटै ठाउँ,
र सँगै मैले तपाईँहरूको माझमा एउटा सानो सूचना जस्तो पनि र जानकारी जस्तो पनि र त्यही रिम्तीकोट गाउँपालिकाको भएको नाताले पनि म तपाईँहरूको माझमा एउटा सूचना गर्न चाहन्छु।
सबैजना यहीँ पनि छ।
रिम्तीकोट गाउँपालिकाको जलेश्वर धाममा 108 शिवलिङ्ग गौशाला, आयुर्वेद शिक्षालय तथा गुरुकुल 108 गोमुखे धारा र सेनकालीन दरबार स्वरूपमा धर्मशाला निर्माणार्थ तथा सनातन ओमकार परिवार उन्नयन सांस्कृतिक जागरण धर्मशाला धर्मसभा हुँदैछ।
ल फुलहरू सजाउन, घर चाहिँ सजाउनको लागि चाहियो भने पनि फुलहरू एकदम धेरै।
रिम्तीकोट गाउँपालिकाको जलेश्वर धाममा 108 शिवलिङ्ग गौशाला आयुर्वेद शिक्षालय तथा गुरुकुल 108 गौमुखे धारा र सेनकालीन दरबार स्वरूपमा धर्मशाला निर्माणार्थ तथा सनातन ओमकार परिवार उन्नयन सांस्कृतिक जागरण धर्मसभा साधारण निमन्त्रणाको लागि तपाईँहरूलाई म हार्दिक अनुरोध गर्दछु।
तानसेन पाल्पाको जति पनि होटलहरू छन् है, रेस्टुरेन्टहरू सम्पूर्ण सबैजना यहीँ नै आए जस्तो पनि छ एकदम। सबैको यति बेला चाहियो होइन दम बिरयानी पनि पाइनेछ, मटका बिरयानी, दम बिरयानी, लाङ्गाली होटल, राणाभाट रेस्टुरेन्ट देख्नु।
जलेश्वर धाम शिवपुराण महायज्ञ 2082 माघ 22 गतेदेखि फागुन 3 गतेसम्म रिम्तीकोट 5 जलेश्वर मन्दिरमा हुनेछ।
ल जति छन् तानसेन पाल्पाको होटलहरू सबैजनाको एउटै चाहिँ यहाँ स्थल पनि रहेको छ। ल उता खेल्ने केटाकेटीलाई खेलाउने, घुमाउने, अनि त्यसपछि ल्याएर भोक लाग्यो भने नास्ता सास्ता खिलाउने यहीँ है त।
यसको प्रमुख संरक्षक रहेको छ रिम्तीकोट गाउँपालिका पाल्पाले जिल्लै सहकार्यमा विश्व हिन्दू महासङ्घ पाल्पा रहेको छ भने आयोजक जलेश्वर धाम शिवपुराण महायज्ञ 2000 जलेश्वर धाम शिवपुराण महायज्ञ 2082लाई
यहाँ झोल मोमो पनि पाइन्छ भनेर चस्मा पनि चाहियो भने छ यहाँ गाइज है। आज तानसेन महोत्सवको दोस्रो दिन देखाउन चाहे सबैजनालाई। ल पुरै चस्मै चस्मा छ त्यहाँ त। यता चाहिँ सिराक दसमा चाहियो भने चाहिँ ब्यागहरू। ल यहाँबाट अहिले भाँडासाँडा पनि ल्याउनु होस् एकदम। चाहिँ दाल मटर चाहियो भने ल मस्त भएर हेलो हेलो। धेरै स्टलहरू रहेको छन् है यहाँ, धेरै हरेक चिजहरू पाइन्छ यो मेलामा महोत्सवमा अहिले चाहिँ आउनु भने। ल तानसेन लेखेको छ अनि यतातिर महोत्सव चलिरहेको छ। ल त है यहाँ ब्रा प्यान्टीहरू पनि छ चाहियो भने तपाईँहरूको लागि। ल यो कस्मेटिकको लाइन।
चाहिँ दालमोट र एकदम मिठाईहरूको लागि। अनि यता चाहिँ सिराक डसनाहरू है, यहाँ चाहिँ सिराक डसनाहरू खतरै जाँदो रहेछ एकदम। अनि यहाँ चाहिँ भाग्य परीक्षण गर्नुहोस् है। अहिले यहाँ चलेको भनेको नि एकदम यही देखाउन चाहे तपाईँहरूलाई। आउनु भएको छ भने 100 रुपियाँले भाग्य परीक्षण गर्न नबिर्सिनु होला सबैजनाले है। ल गाई चाहिँ यहाँ चुराहरू चाहियो भने पनि एकदम मजाले सजाएर राखिएको छ चाहिँ यहाँ चाहिँ सिराक डसनाहरू चाहिएछ भने जसलाई पनि। ल है, यस्तो मजाले यहाँ फुल सजाएर पनि राख्नुभएको छ हाम्रो दाइहरूले चाहिँ। ल आउनु होला सबैजना एकदम है। तपाईँलाई घरमै तपाईँको परिवार केटाकेटी सबैलाई चाहिने खालको एकदम छन् यहाँ। लगाइ चाहिँ हेर्नु होला, रातिमा चाहिँ यस्तो दामी देखिएको पनि छ है। यस्तो राम्रो गराइएको छ मेला लाइटिङले एकदम मजाले।